अहिले प्रतिमा बन्नुभएको तुलसी दाई हुनुहुन्छ। उहाँसँगको मेरो सङ्गतको बारेमा अलिकति कुरा कोट्याउँ, कुरा सुनाउँ र त्यसपछि तपाईँहरूसँग बिदा हौँ। यो भैँसेमा त म आजभन्दा झन्डै झन्डै 46 वर्ष अगाडि आएको रहेछु। पहिलो खेप ट्रक चढेर कालीमाटीबाट 5 रुपियाँमा, अगाडि सिटमा 5 रुपियाँमा पाइन्थ्यो। त्यहाँ चढेर मलाई याद छ, यही लाइनको यतापट्टि कुनै भात होटलमा त्यो कालो थुर्पीले घिउ च्वाइँ पारेको त्यो सम्झना आयो। जुन होटलमा चाहिँ सँगसँगै अर्को टेबलमा चाहिँ रूपचन्द्र विष्ट खाना खाँदै हुनुहुन्थ्यो। उहाँलाई देखेको नि पहिलोचोटि त्यहीँ हो। त्यो बेलामा आएको 46 वर्ष भएछ। वर्ष यसरी खुलाउँदा त बुढो होइन्छ होइन, बुढो भइसक्यो। त्यतिखेर भर्खर जुङ्गादेखि भर्खर बसी मुस्कुराइरहेको थिएँ। अहिले हेर्नु जुङ्गा पनि छैन, केही पनि छैन, सब गइसक्यो। यो अवस्थामा आएको छु। त्यसपछि चाहिँ यो हेटौँडासँगको मेरो सङ्गत चाहिँ भीमबेराग दाईको माध्यमबाट भयो। भीमबेराग दाईसँग अलिकति अगाडि चिनजान थियो। अनि एक दिन चाहिँ अचानक उहाँले मलाई फोन गर्नुभयो, म इलाममा थिएँ। अनि भाइ एउटा कुरा सोध्नु थियो, तपाईँले कन्भे गरिदिनुहुन्छ कि भनेर उहाँले उहाँको नाममा यहाँ हेटौँडाको व्यक्तित्वहरूले स्थापित गर्नुभएको कुरालाई चाहिँ उहाँले अगाडि राखेर तपाईँको गुरुजीलाई यताको हाम्रो पुरस्कार स्वीकार्नुहुन्छ कि हुँदैन सोधिदिनुहोस् न भनेर, मेरो गुरु भनेको अम्बर गुरुङ सोध्नुभयो। र त्यसपछि ल अरू कुरा चाहिँ म गर्दिनँ, यहाँ कुरा गर्नुहोस् त भनेर दिनुभयो। अनि एउटा स्वर सुन्यो, आवास बाबु म तपाईँको आर्टिकलहरू कान्तिपुरमा पढिरहेको छु, चिन्छु, तर तपाईँ मलाई चिन्नुहुन्न, मेरो नाम तुलसी थापा हो। त्यसरी सुरु भएको तुलसी दाईसँग। त्यसपछि पनि हामी निरन्तर हेटौँडा जस्तै अमर गुरुङसँग आयौँ, फतेमान दाईसँग आयौँ, शान्ति दिदी आउँदा पनि आयौँ। क्रमशः चलिरहेको थियो। तर समाजमा दुई खालका मान्छे हुन्छन्, एउटा काममा विश्वास गर्ने, एउटा कुरामा विश्वास गर्ने, कुरा धेरै गर्ने। अघि हाम्रो कविजीले भन्नुभयो नि, नेताहरूले गरे जस्तै भाषण धेरै गर्ने, कुरा धेरै गर्ने, धेरै बोल्न जान्ने। खोइ बिचमा के पस्यो, त्यसपछि तुलसी दाईसँग सम्पर्कै टुट्यो, लामै समय टुट्यो। अहिले त अब स्थापित नै नहुने गरी हाम्रो भौतिक सम्पर्क त छैन, तर तुलसी दाई जहिले पनि मनमा हुनुहुन्थ्यो, हुनुहुन्छ। यो कार्यक्रमको सन्दर्भमा चाहिँ मलाई कन्हैया दाईले चाहिँ फोन गर्नुभयो, आवासी त्यहाँ तुलसी दाईको यस्तो हुँदैछ, जाउँ न भनेपछि यो अघि श्रवणजीले पनि भनिसक्नुभयो, यो टिम चाहिँ मैले मेरो कल्पनामा के आयो भने पहिलोचोटि काठमाडौँबाट हामी यहाँ आउँदा अमर गुरुङसँग आउँदाखेरि तुलसी दाईलाई भेट्ने टिमको 4जना मान्छे जम्मा गर्छु भनेर मेरो दिमागमा आयो। र गोविन्द थापा, देवेन्द्र भट्टराई र कविजीलाई त मैले झुक्क्याएर केही पनि भनिनँ, मैले जानु पर्यो भनेपछि उहाँले नाइ भन्नु भएन। उहाँको अहिले 3 बजे प्रोग्राम भ्याउन जानु छ उहाँले भनिसक्नुभयो। त्यसरी जुर्यो। र आजको लागि जसरी यहाँ अब अघि हाम्रो यहाँको अध्यक्षले पनि भन्नुभयो होइन, यो गाउँको बारेमा सबै वक्ताहरूले भन्नुभयो, यो ठाउँको बारेमा, सबै कुराहरूको बारेमा। त्यसैले तुलसी दाईको न्युले फेरि लामो यसो हेर्दा त अब तुलसी दाईसँग सङ्गत भएको नै 20 वर्ष भइसकेछ। 20 वर्ष अगाडिको घटना मैले अघि भनेको थियो। 20 वर्षपछि अहिले आउँदा दाई भौतिक रूपमा सास फेर्ने व्यक्ति नभए पनि स्ट्याचुको रूपमा अगाडि हुनुहुन्छ। उहाँको चाहिँ जहिले पनि सम्झँदाखेरि मैले फोनमा उहाँलाई सुन्दा चाहिँ आवास बाबु, उहाँले पहिलो हलो भन्ने होइन, आवास बाबु के छ भन्नुहुन्थ्यो। त्यो मलाई झझल्को अहिले आइरहेको छ। यस्ता मान्छेहरू चाहिँ समाजमा भएनन् भने समाज चाहिँ एकदमै रुखो हुन्छ। समाज रुखो नभएको, रसिलो भएको एउटा प्रमाण चाहिँ तुलसी दाई हुनुहुन्छ। आजको यो उपस्थितिले पनि जनाउँछ, किनभने उहाँ सबैको मान्छे हो। उहाँ कुनै अघि अध्यक्षज्यूले भन्नुभयो, स्रष्टा कुनै जाति विशेषको हुँदैन, सबैको हुन्छ स्रष्टा। उहाँ सबैको भएर हाम्रो मनमा बसिरहनु भएको छ।
अघि कवि श्रवण मुकारुङले भने जस्तै कुनै दिन कुनै भवितव्य भएर या कसैलाई रिस उठेर लामाको छोराले मगरको स्ट्याचु बनायो भनेर भत्काउने मानसिकता पनि आयो भने त्यतिखेर पनि हाम्रो मनमा चाहिँ तुलसी दाई रहिरहनु हुनेछ। किनभने उहाँले गरेका कामहरू अघि पिबी सेलीको, पर्सिबी सेलीको उदाहरण दिनुभयो कविजीले, त्यसलाई नै हाम्रो रामेश मन्जुलहरूले गीत बनाउनु भएको थियो कि ओहो जीवन भन्नु के हो र, जिउँदा गरिने काम न हो। त्यो गीतै गाएको छ, कोशी छेउ उभिएको सिमल जति नि बाँच्दिनँ म भनेर रामेशले गाउनु भएको छ। त्यही थिमलाई लिएर बनाएको रहेछ भन्ने मैले चाहिँ यसो झल्को पाएँ अहिले। त्यसैले तुलसी दाई चाहिँ हाम्रो मनमा रहिरहनु भएको छ। तुलसी दाईको माध्यमले हामी फेरि हेटौँडासँग एकचोटि फेरि जोडिएका छौँ। धन्यवाद। तुलसी दाईको आत्माले चिर शान्ति प्राप्त गरोस्। फेरि अब यो लामो समयपछि स्थापना भएको हाम्रो सम्बन्ध रचनात्मक फिल्डमा फेरि निरन्तर रहोस्। त्यसको लागि पनि तुलसी दाईलाई स्मरण गर्दै तपाईँहरूसँग म अघि कविजीले भनिसक्नुभयो, हामी लेख्ने, बजाउने, गाउनेहरू चाहिँ अलिक कम बोल्न जान्दछौँ। म पनि धेरै बोल्न जान्दिनँ। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्कार।